कुर्सीमा मात्रै बस्ने भन्ने कुरो महत्त्वपूर्ण ठान्दैन मंगोल नेसनल अर्गनाइजेसनले। यहाँ चिन्ता छैन अन्य दललाई कि जनतामा के छ, उहाँ जनताले के माग गरिरहेका छन्, जनताको आवश्यकता के हो, आजको आवश्यकता के हो, दिनचर्या जनताको कसरी बितिरहेछ। गठबन्धन गर्ने पार्टीहरू, सरकारमा बस्नेहरू जो जो गठबन्धन गर्छन्, मोर्चाबन्दी गर्छन्, यिनीहरूको विचार फेल भएको छ, सिद्धान्त फेल भएको छ र जनतामा उहाँहरू जनताको नजरमा गिरिसक्नु भएको छ। जनताले उहाँहरूलाई फेलर साबित गरिसक्नु भएको कारणले आज मिलेर जाउँ, गठबन्धन गरेर जाउँ भनिरहनु भएको। यो तर्क भनेको चाहिँ अब त्यो हात्ती आउँदाखेरि हात्ती आउँदैछ नाङ्लो ठटाउ भन्ने तर्क जस्तो लाग्यो मलाई।
स्वागत छ भिम राईज्यू।
धन्यवाद, जय मंगोल सर।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै छौँ।
दिनचर्या कसरी बित्दैछ?
अहिलेको यो आसन्न निर्वाचनको माहौलले गर्दाखेरि अब ठिकै छ भन्नु पर्यो। अब निर्वाचनकै सम्बन्धमा यसरी गाउँघर साथीभाइहरूसँग छलफल भेटघाट कार्यक्रमहरू भइरहेछ, यसरी नै बितिरहेछ।
मंगोल नेसनल अर्गनाइजेसनको तपाईँ बेलबारी नगरसभाको अध्यक्ष हुनुहुन्छ। तपाईँको आसन्न वैशाख 30 गतेको स्थानीय चुनावको तयारी कसरी गरिरहनु भएको छ?
आसन्न निर्वाचनको चुनावको लागि आज देशैभरि अब चुनाव नजिकिँदै गर्दा चुनावको तामझाम लागिरहेकै छ। सबै दल, सबै राजनीतिक दलहरू र सबै नेताहरूलाई त्यो लागिरहेकै अवस्था हो। यसमा हामी पनि अब मंगोल नेसनल अर्गनाइजेसनले पनि आसन्न निर्वाचनको लागि हामीले भर मजदुर, हाम्रा आफ्ना आफन्त, हाम्रा वंश, हाम्रो वर्णका साथीभाइहरू र हाम्रा शुभचिन्तकहरू सम्पूर्णलाई हामीले भेट्दै उहाँहरूसँग बातचित गर्दै एक अर्कामा हैन विचारको आदान प्रदान, राजनीतिक कुराको आदान प्रदानहरू र हामी अब कसरी जाने भन्ने कुरो सन्दर्भमा पनि छलफल गर्दै बातचित गर्दै यसरी नै हामीले अब यो आसन्न निर्वाचनको लागि र टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा हाम्रो कार्यकर्ता साथीहरू र सबै समाजसेवी, बुद्धिजीवी सम्पूर्णसँग यसरी भेटघाट गर्दै अगाडि बढिरहेको अवस्था छ।
स्थानीय तहमा तपाईँहरूले जित्नुहुन्छ त?
स्थानीय तहमा अभियसली हामीले फिल्डमा उत्रिसकेपछि हार्ने भन्ने सन्दर्भ रहँदैन। हामीले निश्चय हामी जित्छौँ भनेर एउटा गेममा हामी सहभागी भएका हुन्छौँ भनेदेखि आज हाम्रो तयारी पनि त्यस्तै गरेर छ। हामीले आशा गरेका छौँ धेरै वडाहरूमा हामीले आसन्न निर्वाचनमा जित्ने हाम्रो चाहिँ अठोट छ र हामीले जित्छौँ भन्ने एउटा विश्वास पनि छ। किनभने गाउँघरका टोल टोलमा हाम्रा शुभचिन्तकहरूलाई भेट्दै गर्दा घर घरमा हामीले घर दैलो कार्यक्रम गर्दै उहाँहरूको दुखेसो गुनासोहरू सुन्दै गर्दा चाहिँ उहाँहरूबाट आएको फिडब्याक चाहिँ हामीले एकदम सकारात्मक पाएका छौँ। किनभने आजसम्म आएका दलहरू जुन पुराना दलहरू छन् तिनीहरूबाट जनताहरू सम्पूर्ण वितृष्णा पैदा भएको अवस्था छ। उहाँहरूले 5 वर्षसम्म स्थानीय तहको निर्वाचन जितेर गए पश्चात उहाँहरूले पदमा रहँदासम्म आजसम्म फर्केर आइरहेको अवस्था छैन। हाम्रो गाउँघर, हाम्रो टोलमा, हाम्रो दुःख सुखमा, दुःखमा सुखमा उहाँहरूले कुनै पनि साथ सहयोग दिनुभएको छैन। विभिन्न किसिमको समस्यामा हामी आज छौँ र जनताहरूको विभिन्न आफ्नो डकुमेन्ट्सहरूदेखि लिएर आफ्नो समस्याहरू धेरै किसिम पाइयो वडाहरूमा, हाम्रो नगरहरूमा, टोलहरूमा। तर उहाँहरूले यसलाई चाहिँ व्यवस्था गर्दै उहाँहरूले गाउँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो दुःखमा पीडामा हुनुहुन्छ, धेरै किसिमको उहाँहरूको समस्याहरू छ, ती समस्याहरू सुल्झाउनको लागि आज जनप्रतिनिधिको आशा गरिरहनु भएको छ। उहाँहरूले चाहिँ हाम्रा जनप्रतिनिधि कहाँ हुनुहुन्छ, आज हामी उहाँलाई देख्न पाए, हाम्रो समस्या सुल्झाइ माग्न पाएदेखि, हामीलाई हाम्रो समस्याहरू उहाँसम्म पोखाउन पाएदेखि र उहाँले हाम्रा समस्याहरू हल गरिदिन पाएदेखि, गरिदिएदेखि हुन्थ्यो भन्ने उहाँहरूको आशा अपेक्षा पाइयो। तर आजसम्म जनप्रतिनिधिज्यूहरूबाट त्यो उहाँहरूलाई यसो गर्नुपर्छ, यसो गर भन्ने खालको एउटा सुझाव समेत सम्म पनि उहाँले दिइराखेको अवस्था होइन। त्यस कारणले आज जनप्रतिनिधिहरूसँग चाहिँ जनताहरू हाम्रा यहाँका दुःखमा पीडामा परेका सम्पूर्ण बहुसङ्ख्यक हाम्रा मूलवासी जनताहरू अझै धेरै दुःखमा पीडामा परेको बुझिएको छ। उहाँहरूले चाहिँ यसै कारणले आज हामीलाई विकल्पको रूपमा हेरिरहेको अवस्था छ। यसै कारणद्वारा हामीले पक्कै पनि हाम्रो दाजुभाइहरूको समस्या हामी बुझ्छौँ, भोलि गएर हामी यो समस्या हल गर्छौँ भनेर नै यो हाम्रो आवाजहरू बुलन्द गर्दै उहाँहरूको घर आँगन दैलोमा हामी गइरहेका छौँ र उहाँहरूले धेरै सकारात्मक कुराहरू दिनुभएको छ। यसैको आधारमा पनि हामी निश्चय नै फिल्डमा उत्रिसकेपछि जित्छौँ भन्ने आशा छ।
योभन्दा केही अरू जित्ने आधार छन् कि?
जित्ने आधार त हामीसँग अब धेरै नै छ, तर अलिकति यो हाम्रो तयारीमा प्राविधिक कुराहरूमा अलिक कमी कमजोरी र समय पनि हामीसँग पर्याप्त पहिला नभएको अवस्था थियो। आज हामी यो मङ्गलमय बन्दै गरेको अवस्था, यो सुरुवाती दिनहरू पहिलो खुड्किलाहरू भएको कारणले हामी सबै हाम्रा दाजुभाइ, हाम्रा शुभचिन्तक, हाम्रा दुःखमा पीडा परेका हाम्रा आफ्ना आफन्त, हाम्रा यी जति पनि यो देशका मूलबासी साथै अन्य सम्पूर्णहरूमा चाहिँ हामीले के चाहिँ बुझेका छौँ भने उहाँहरूले सबै दलहरूलाई उहाँहरूले साथ सहयोग दिइसकेको अवस्था हो। हामीले योभन्दा अगाडि सबै दलहरूलाई साथ सहयोग दिएकै हो, तर कसैले पनि यो उहाँहरूले चाहिँ गर्नु सक्नु भएन, यो देशको पीडा बुझ्नु भएन, यो देशको जनताका समस्या बुझ्नु सक्नु भएन भन्ने कुरो त यथावतै छ, सबैले बुझिसकेको अवस्था हो। र हामीले पक्कै पनि उहाँहरूले एउटा विकल्प खोजिरहेको अवस्था हो। त्यसै कारणले आधार त हामीसँग धेरै छन्, तर पनि अब अहिले पहिलो खुड्किला भएको कुरा कारणले उहाँहरूको घर दैलोमा पुग्नु हामी पनि अलिकति ढिलाइ भइरहेको अवस्था कारणले आसन्न निर्वाचनमा हामीले केही ठाउँहरूमा निश्चय नै हामी जित दर्ता गर्नेछौँ र अरू फेरि यो चुनाव अर्को पालि पनि आउन सक्छ। त्यस पालिको लागि चाहिँ हामीले अहिलेदेखि नै गृह कार्य गर्दै राम्रो गर्दै लगेर चाहिँ आसन्न चुनाव पछाडि पनि हामी यत्तिकै हाम्रो घर दैलो कार्यक्रम हुन्छ, यत्तिकै हाम्रो भेटघाट हुन्छ, हाम्रो मान्छेहरूलाई जगाउने काम, बुझाउने काम, बिउजाउने काम यत्तिकै हुन्छ। यस कारणले हामीले चाहिँ यो अब आउँदै गरेको चुनावमा केही हामीले परिणाम त दिन्छौँ नै, त्यस अलावा अर्को चुनावमा चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसन बेलबारी सभाले चाहिँ 11वटा वडाबाट जित्ने गरी दावा गर्दै हामीले त्यो अगाडि बढ्छौँ भन्ने हाम्रो यो सोचाइ पनि छ र हाम्रो यो काम गराइ पनि त्यसरी नै हुनेछ। र यो यही पालिको चुनावमा पनि हामीले केही ठाउँमा जित्ने आधार चाहिँ पहिलाका दलहरूले गरेका त्यो क्रियाकलापहरूद्वारा सबै जनताहरू वितृष्णा पैदा भइसकेको अवस्थामा आज मंगोल नेसनल अर्गनाइजेसन कुखुराको भाले चुनाव चिन्ह लिएर आइसकेको अवस्थामा सबै प्रफुल्लित र हर्षितका साथ हाम्रा दाजुभाइहरूलाई हामीले भेटिराखेको अवस्थामा हामी यो आधारमा नै हामीले चाहिँ जित्छौँ भन्ने यो हाम्रो विश्वास र यही हो हाम्रो आधार।
तपाईलाई अरू कुनै राजनीतिक दलहरूबाट कुनै किसिमको प्रलोभनहरू त आएको छैन?
सर, प्रलोभन भन्दा पनि अब उहाँहरूले त्यस्तो कुराहरू त डाइरेक्टली मंगोल नेसनल अर्गनाइजेसनलाई त्यो फ्याँक्नु भनेको त उहाँहरूले त्यो प्रलोभन दिनु भनेको त्यति चान्चुने कुरा होइन। उहाँहरूले त्यो आँट चाहिँ गर्नु त्यति सक्नुहुन्न, किनभने यो मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई किन्न सक्ने क्षमता चाहिँ अरू दलमा छैन। प्रलोभनको झोली देखाउन सक्ने त्यो क्षमता पनि त्यति छैन, किनभने यो सिद्धान्तले त्यो दिँदैन। उहाँहरूले हाम्रो सिद्धान्त देख्नुभएको छ र पढ्नुभएको छ र महसुस गर्नुभएको छ भने कुनै खाले किसिमको प्रलोभनको झोली उहाँहरूले देखाउने हामीलाई आँट गर्नु सक्नुहुन्न। किनभने हुनु चाहिँ उहाँहरूले यही बेलबारी नगरकै हकमा कुरा गर्दाखेरि साथीहरूले त्यो प्रस्ताव नराखेको पनि होइन, राखेका थिएन। विभिन्न मिटिङहरूमा उपस्थित हौँ, मिलेर जाउँ, मोर्चाबन्दी गरौँ, गठबन्धन गरौँ भन्ने कुरो त यो त पुरानो उनीहरूको राजनीतिक खेल नै हो। पदमा बस्ने, कुर्सीमा बस्ने होइन, एक दिन एकचोटि कुर्सीमा बसेरै जाउँ न, मरि पो गइन्छ कि बा भन्ने खालको यस्तो खालको उहाँहरूको आकाङ्क्षा र पद चाहिँ पड्काइहाल्ने, अब जे नै त्यही नै मिलेर जाउँ, एउटा न एउटाबाट तपाईँ जित्नु एउटाबाट म जित्नु भन्ने नै हो यो गठबन्धन र यो मोर्चाबन्दी भनेको। कि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जित्ने मात्रै महत्त्वपूर्ण कुरा होइन, आज कुर्सीमा मात्रै बस्ने भन्ने कुरो महत्त्वपूर्ण ठान्दैन मंगोल नेसनल अर्गनाइजेसनले। मंगोल नेसनल अर्गनाइजेसनले आज मोर्चाबन्दी गरेर अथवा गठबन्धन गरेर जितिरहँदा के आज त्यो दलहरूले जसले त्यो प्रस्ताव राख्नुहुन्छ, जसले गठबन्धन गर्नुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनसँग, भोलि एउटा कुर्सीमा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले उनीहरूसँग गठबन्धन गरेर त जित्ला, अथवा एउटा पदमा उहाँहरूले त गठबन्धन गरेर मोर्चाबन्दी गरेर जित्नु होला, तर भोलि हाम्रो माग मंगोल नेसनल अर्गनाइजेसनको माग के हो त? त्यो माग पुरा गरिदिन सक्नुहुन्छ त उहाँहरूले? हामीले गठबन्धन गरिरहँदा, मोर्चाबन्दी गरिरहँदा र उहाँहरूको माग पनि हामीले मोर्चाबन्दी गरेर गठबन्धन गरेर उहाँहरूले राख्नुभएको माग पनि हामीसँग त्यो नितान्त मंगोल नेसनल अर्गनाइजेसनसँग मिल्दैन। त्यस कारणले हामीले उहाँहरूको माग पनि पुरा गर्न सक्दैनौँ र हाम्रो माग पनि उहाँहरूले पुरा गरिदिन सक्नुहुन्न। त्यस कारणले हामीले गठबन्धन मोर्चाबन्दी गरेर जाने भन्ने त्यो कुरै रहेन र त्यो सम्भव पनि छैन। र ती कुराहरू आएका थिए तपाईँको प्रश्नमा, तपाईँले गर्नुभएको प्रश्नमा यो कुराहरू चाहिँ हामीले प्रत्यक्ष भोगेको छौँ। कुनै ठाउँबाट हामीले दुई तिनचोटि कल गरेर चाहिँ एक ठाउँमा बसौँ, मोर्चाबन्दी गरौँ, गठबन्धन गरौँ भन्ने कुराहरू त आएका थिए। तर मैले यी जुन कुरा तपाईँले राखेँ त्यही प्रश्न मैले उहाँहरूसँग हुबहु त्यही कुरा राखेको छु। त्यसपछिबाट उहाँहरूले त्यो कल गर्ने चेष्टा गर्नु भएन। त्यसपछिबाट उहाँले त जवाब भेट्नुभयो। के जवाब भेट्नुभयो भन्दा त्यही भएर मैले भने अघि मंगोल नेसनल अर्गनाइजेसनले कुनै प्रलोभनको झोलीले फसाउनु सक्दैन। मंगोल नेसनल अर्गनाइजेसन जसले चाहिँ बुझ्नुभएको छ उहाँहरू चाहिँ कुनै पैसा र पदमा बिक्न सक्दैन भन्ने कुरो चाहिँ म Mongol National Organization founder president doctor Gopal गुरुङले दिनुभएको त्यो सिद्धान्तले त्यो दिँदैन। त्यस कारणले आज त्यो प्रलोभनको झोलीमा हामी पर्ने सम्भावनै रहेनछ।
अहिले अन्य राजनैतिक दलहरूले विभिन्न किसिमका गठबन्धन गरेर चुनावी दौरानमा लड्ने विचार गरेका छ भन्ने समाचारहरू सुन्नमा यताकता छ, हैन? अब गठबन्धनले तपाईहरूलाई कस्तो प्रभाव पर्ला?
गठबन्धनले प्रभाव कस्तो पर्ला भन्ने तपाईँले प्रश्न गरिरहँदा गठबन्धन भनेको के हो भन्दा त खालि कुर्सीको खेल हो। गठबन्धन भनेको कुर्सी कसरी कुर्सीमा पुग्ने भन्ने खेल हो। यहाँ चिन्ता छैन अन्य दललाई कि जनतामा के छ, उहाँ जनताले के माग गरिरहेका छन्, जनताको आवश्यकता के हो, आजको आवश्यकता के हो, दिनचर्या जनताको कसरी बितिरहेछ, त्यतातिर ध्यान दिनु छोडेर आज पुराना दलका पार्टीका साथीहरू कुन खेलमा लाग्नु भएको छ भनेदेखि गठबन्धन गर्ने, मोर्चाबन्दी गर्ने अनि कुर्सीमा कसरी पुग्ने अनि यहाँनिर हामी कुर्सीमा कसरी चढ्ने भन्ने कुरा मात्रै उहाँहरूको चाहिँ आशय, उहाँहरूको इच्छा, जसरी भए पनि कुर्सीमा पुग्नुपर्छ भन्ने उहाँहरूको त्यो दृष्टिकोण देखिन्छ। तर गठबन्धन सम्पूर्ण गर्नुको मतलब चाहिँ के हो भन्दा त गठबन्धन हुनु भनेको चाहिँ गठबन्धन गरौँ, मोर्चाबन्दी गरौँ भनेको चाहिँ आफूमा अब विश्वास नभएको पार्टी भनेर चाहिँ बुझ्नुपर्छ। किनभने उसँग विश्वास भएदेखि म एक्लै लड्छु भन्ने हिम्मत गर्नुपर्छ, हैन। उसँग जनता छैन भन्ने बुझियो, उसँग जनता भएकोदेखि गठबन्धन गरिरहँदैन नि। उसँग जनता छैन, यस कारणले उसले गठबन्धन गरिरहन्छ, गठबन्धनको आवश्यकता ठान्छ कि ऊ चाहिँ मुद्दामा हारिसकेको अवस्था हो, हैन। उसले चाहिँ कुनै विचार दिएको छैन, जनतामा वितृष्णा छ भन्ने कुरो उसले महसुस गरिसकेको कारणले नै आज गठबन्धन गरेर जाउँ, कुर्सीमा तपाईँ एक बस्नु म एक बस्छु भनेर मिलिजुली। यहाँ त प्रतिपक्ष पक्ष नै देखिएन। यी गठबन्धन गर्ने पार्टीहरू, सरकारमा बस्नेहरू जो जो गठबन्धन गर्छन्, मोर्चाबन्दी गर्छन्, यिनीहरूको विचार फेल भएको छ, सिद्धान्त फेल भएको छ र जनतामा उहाँहरू जनताको नजरमा गिरिसक्नु भएको छ। जनताले उहाँहरूलाई फेलर साबित गरिसक्नु भएको कारणले आज मिलेर जाउँ, गठबन्धन गरेर जाउँ भनिरहनु भएको छ। आज मंगोल नेसनल अर्गनाइजेसन चाहिँ गठबन्धनमा जाँदैन, कुर्सीको लागि मात्रै लड्दैन कि विचार सिद्धान्त र आज जनताको समस्या के हो त्योसँग सम्बन्धित छ। यसकारणले गठबन्धन गरिरहने दलहरू चाहिँ हाम्रो नजरमा चाहिँ स्वतः उहाँहरू विचारमा नै हारिसक्नु भएको छ। उहाँहरू जनताको सामने जनताको मन जित्नमा पनि उहाँहरूले हारिसक्नु भएको छ। यस कारणले उहाँहरूले चाहिँ गठबन्धन जति सबै अन्य दलहरू सबै हाम्रा यहाँनिर गठबन्धन गरिरहनु भन्दा पनि हामी चाहिँ सबै दल एकातिर र मंगोल नेसनल अर्गनाइजेसन अर्कोतिर, यो विपक्ष पक्ष र प्रतिपक्ष भनेको चाहिँ अन्य दलहरू पुराना राजनीतिक दलहरू एक पक्ष भए र मंगोल नेसनल अर्गनाइजेसन आज एक पक्ष अर्को पक्ष हो। यो देशमा दुईटा मात्रै जुन पक्ष विपक्ष छन् ती मंगोल नेसनल अर्गनाइजेसन एक पक्ष अर्कोपट्टि छ भने अर्कोपट्टि उहाँ गठबन्धन इत्यादि इत्यादि अरू अरू दलहरू छन् र उहाँहरूको गठबन्धनले मंगोल नेसनल अर्गनाइजेसनलाई कुनै असर गर्नेवाला छैन। यो म यहाँको मिडिया मार्फत भन्न चाहन्छु।
अब मलाई एउटा जिज्ञासा यस्तो लाग्यो कि एमएनओलाई नै सर्वसाधारणले रोज्नुपर्ने र भोट हाल्नुपर्ने कारण के जस्तो लाग्छ तपाईँलाई?
मैले हजुरलाई अघि पनि अलिकति सङ्केत गरेँ कि आजको विकल्प भनेको अन्य दलहरूभन्दा आइरहेको विकल्प भनेको एमएनओ मंगोल नेसनल अर्गनाइजेसन नै हो। किन हो भन्दा त आज सबै यो देशमा सबैले शासन सत्ता गरेको, शासन सबैले हाँकेकै हो, यो देश पनि हाँक्यो, स्थानीय तह नगर सबै तहहरू हाँकिसकेको अवस्था हो। र जनताले के पायो भन्ने कुरो रह्यो होइन, जनताले के अनुभूति गर्यो भन्ने कुरो रह्यो। र मंगोल नेसनल अर्गनाइजेसन नै आज यो देशमा किन आवश्यकता छ भन्दा त मंगोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा चाहिँ यो देशको असली मुद्दा हो, यो देशमा लागेको रोगको निदान गर्ने मुद्दा हो। किनभने मंगोल नेसनल अर्गनाइजेसन यहाँका 80% अहिन्दू मूलवासीहरूको मात्रै नभएर यो राजनीतिक कुरा 80% अहिन्दू मूलवासीहरूको भने तापनि यहाँ भएका सम्पूर्ण नेपालीहरूको ले चाहिँ एउटा एक खालको चाहिँ उहाँहरूले निकास पाउने मुद्दा लिएर आएको मंगोल नेसनल अर्गनाइजेसन हो। र आजसम्म यहाँ मंगोल नेसनल अर्गनाइजेसनले कुनै पनि पदहरूमा कुनै पनि ठाउँमा बसेर हाँक्नु पाइरहेको अवस्था छैन। आजसम्म मंगोल नेसनल अर्गनाइजेसनले जनताको काम गर्नु पाइरहेको अवस्था छैन, जनताले पनि अनुमोदन गरिरहेको अवस्था थिएन र आजसम्म त्यो गर्न पाएको छैन। तर मंगोल नेसनल अर्गनाइजेसन जब आउँछ तब चाहिँ यो देशले चाहिँ एउटा निकास पाउँछ भन्ने हाम्रो ठहर छ। र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको सिद्धान्तले मात्रै यो देशको जनताहरूको सम्पूर्णको जनताहरूको चाहिँ निकास दिन्छ। यो विचार भनेको चाहिँ मामुली विचार होइन। त्यस कारणले उहाँले डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो सिद्धान्त, यो विचार यो देशमा, यही देशको एउटा जेलमा, भद्रगोल जेल जस्तो ठाउँमा चाहिँ उहाँले यो जन्माउनु भएको, प्रतिपादन गर्नुभएको यो हाम्रो सङ्गठनको विधान सिद्धान्त हो। त्यस कारणले यो माटोसँग सम्बन्धित छ, यो हाम्रो हावापानीसँग सम्बन्धित छ। यो मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त यहाँको खोला नाला वन जङ्गल देश सिमानासँग सम्बन्धित छ। यस कारणले आजको यो देशको आवश्यकता भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र एउटा विकल्प हो भन्न चाहन्छु।
भिम राईज्यू, तपाईँका धेरै तर्कहरू सुनियो, तर बजारमा विपक्षी दलहरूले त एमएनओले वडा अध्यक्ष पनि जित्दैन भन्ने तर्क पनि सुनिन्छ नि।
यो तर्क भनेको चाहिँ अब त्यो हात्ती आउँदाखेरि हात्ती आउँदैछ नाङ्लो ठटाउ भन्ने तर्क जस्तो लाग्यो मलाई। किनभनेदेखि यो तर्कले कुनै मेल खाँदैन। जबकि कुनै पनि सिद्धान्त, कुनै पनि विचारहरू जनताहरू सामने जाँदाखेरि सुरुमा त्यो मानव अथवा एउटा महान एउटा विचार लिएर आउने मानिसहरू चाहिँ सुरुमा एकजनै हुन्छ, त्यो एकजनाबाट सुरु हुन्छ। यहाँहरूले सबै अध्ययन गरेर सबै दलका सबै देशका महान व्यक्तिहरूलाई तपाईँको मिडिया मार्फत सुनिरहनु हुने सम्पूर्ण जनता, सम्पूर्ण दलका मानिसहरू जो जो यो किसिमको तर्क राख्नु हुँदैछ उहाँहरूले चाहिँ बुझ्नुपर्ने जरुरी के छ भनेदेखि विश्वमा कुनै पनि सिद्धान्त विचारहरू एउटा व्यक्ति, महान व्यक्तिहरूद्वारै चाहिँ आउँछ र उहाँ एक्लो नै हुनु सुरुमा हुन्छ। एक्लो भइरहँदा पनि उहाँहरूको विचार चाहिँ संसारभरि किन जान्छ त भन्दा त आज मंगोल नेसनल अर्गनाइजेसनले यही कुरा चाहिँ हिजो डाक्टर गोपाल गुरुङजी एकजना मात्रै हुनुहुन्थ्यो नि त, तर आज चाहिँ यो देशमा कति मङ्गोलहरू कति डाक्टर गोपाल गुरुङ जस्ता जुझारु नेताहरू कति जन्मिसक्नु भयो त। यसलाई चाहिँ हामीले निहालेर हेरौँ। र आज बेलबारीकै हकमा पनि हिजो यहाँनिर कति मङ्गोलहरू देखिएको थिए भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। तर आजको अवस्थामा तपाईँहरूले भेट्नुभयो भने चोक चोकमा, गल्ली गल्लीमा, गाउँ गाउँमा हाम्रो मङ्गोलमय बन्दै गइरहेको अवस्था हो। ठिक छ, आज कुनै हाम्रो टेक्निकली कमजोरीका कारणले कुनै वडाहरूमा हामी हाम्रा दाजुभाइहरूले भेट्न सकेका छैनौँ होला, तर यो मङ्गोलमय बन्नमा तीव्र गति रूपले चाहिँ गइरहेको आजको अवस्था हो। यस कारणले हामीले आज नजितौँला, तर कुनै न कुनै दिन आगामी दिनमा चाहिँ हामीले भनिहाल्यौँ मंगोल नेसनल अर्गनाइजेसन बिना विकल्प छैन। मंगोल नेसनल अर्गनाइजेसनले बेलबारी वडा हाँक्नेछ, बेलबारी नगर हाँक्नेछ। बेलबारी मात्रै नभएर मोरङ र प्रदेश प्रान्त हुँदै राष्ट्र नै हाँक्ने यो एउटा विचार हो, यो एउटा सङ्गठन हो। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु।
अब एमएनओले चुनाव जितिसकेपछि के गर्छ त?
एमएनओले चुनाव जितिसकेपछि भन्नाले यहाँको क्वेसनमा जितिसकेपछि भन्नाले कहाँ जितिसकेपछि भन्ने होला, कुन वडामा जितिसकेपछि भन्ने होला, हैन, कुन नगरमा अथवा प्रदेशमा केन्द्रमा भन्ने हुन्छ। तर हामीले मंगोल नेसनल अर्गनाइजेसन बेलबारीको हकमा हामीले जित्यौँ अथवा वडाहरूले जित्नु भए कुनै वडाहरूले भने अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ पारदर्शिता तरिकाले यहाँका जनताहरूसँग सोधेर, त्यहाँ जनताहरूसँग बुझेर समस्या के हो आज पनि बुझ्ने, सोध्ने, खोज्ने समस्याहरू यी क्रम त जारी छ। तर पनि हामीले त्यो पद सम्हालिरहँदाखेरि त्यो वडाहरूमा आइरहेको बजेटहरूलाई कसरी एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ जनताहरूसँग सल्लाह गरेर उहाँहरूको मुख्य प्राथमिकता, मुख्य समस्या के हो यिनीहरूलाई पहिचान गरेर त्यहाँबाट ग्रास लेभलबाट तलबाट हामीले चाहिँ जनताहरूलाई चाहिँ तल्लो लेभलबाट आज राज्यले दिएको अथवा स्थानीय तहले दिएको हक अधिकार र स्थानीय तहले दिएको उहाँहरूलाई जो जति उहाँहरूको वडामा जाने त्यो बजेटहरू छ यिनीहरूलाई चाहिँ हामीले पारदर्शी तरिकाले उहाँहरूसँग समन्वय गर्दै सोधेर खोजेर मुख्य समस्याहरूबाट हामी हल गर्दै हल गर्दै माथि उकास्ने भन्ने हाम्रो योजना छ। र तपाईँले यो स्थानीय तहहरूमा तपाईँले मंगोल नेसनल अर्गनाइजेसनले जित्दाखेरि के गर्नुहुन्छ भन्ने प्रश्न गरिरहँदाखेरि मैले बेलबारी नगरसभाको मेयर पदको दावेदारको हैसियतले म बेलबारी नगरलाई चाहिँ मेरो यहाँको मिडिया मार्फत म के भन्न चाहन्छु, के दिन चाहन्छु सन्देश भनेदेखि आज मैले बेलबारी नगरमा यदि मंगोल नेसनल अर्गनाइजेसनले जनताहरूले चाहिँ यो चाहिँ हाम्रो मान्छे है, यस्तो मान्छे चाहिँ चाहिएको है भन्ने रुचाउनुहुन्छ, चाहनु भएको छ, उहाँहरूले त्यो हामी जस्तो अथवा म जस्तो मान्छे चाहिँ उहाँहरूले खोजिरहनु भएको छ भने म चाहिँ के आह्वान गर्न चाहन्छु र म यहाँ के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यदि मैले बेलबारी नगरको मेयर पदमा लडिरहँदा मैले मेयर पदको चाहिँ मा चाहिँ मैले विजय हासिल गरेछु भने यो बेलबारी नगरलाई चाहिँ मैले सुरुबाट चाहिँ के भन्न चाहन्छु भने पहिलो प्राथमिकता मेरो के हुन्छ भने मेयरले पाउने उसको तलब भत्ता 5 वर्षको लागि जनताको नाममा मैले तलब भत्ता नलिकन जनताको नाममा, जनताको खातामा म यो मेरो त्यो तलब भत्ताबाट म उहाँहरूको त्यो सेवाको निम्ति म त्यो कोषमा जम्मा गर्ने गर्दछु। त्यो मैले यहाँबाट म घोषणा गर्न चाहन्छु। र मेयरले पाइरहेको अहिलेको हाइफाईको सेवाहरू, सेवा सुविधाहरू त्यो सम्पूर्ण म कटौती गरेर म जनतामा त्यो जति सक्दो मैले जनताहरूको कोषमा त्यो राखेर सम्पूर्ण जनताको मेरो कार्यकालभरि चाहिँ म उहाँहरूलाई निःशुल्क सेवा प्रदान गर्न चाहन्छु। यो मैले किन भन्दैछु भने यो माटोको गन्ध, यो हावाको गन्धले मलाई यो मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले मलाई यो भनिरहेको छ कि त्यही आफ्नो जीवनकालमा त्यो पदमा रह्यो भने पदमा चाहिँ यति 5 वर्ष मलाई जनताले जिम्मा दिनुहुन्छ भने 5 वर्षको लागि मैले एक रुपियाँ पनि राज्यको ढुकुटीबाट अर्थात् जनताहरूको खुन पसिनाबाट आएको त्यो ट्याक्सबाट आएको रकमबाट मैले दुरुपयोग गर्नेवाला छैन। त्यो पैसा म आफ्नो खर्चबाट आफ्नोबाट मैले एक छाक खानु त मुस्किलले जेने तेने म खाउँला, खाइ नै राखेको छु, तर म मेरो एक छाक टार्नको लागि, भोलिको एक छाक टार्नको लागि म त्यो मेरो तलब भत्ताबाट अथवा सेवा सुविधाबाट, मेयरले पाउने सेवा सुविधाबाट म लिने छैन। त्यो सम्पूर्ण म जनताको कोषमै राखिदिनेछु र निम्न वर्गको तलको हाम्रा दुःख पीडामा परेका, सबैभन्दा पीडामा परेका, दुःखमा परेकाहरूको लागि एउटा कोष खडा गरेर उहाँकोहरूको कोषमा राखेर उहाँहरूलाई कसरी चाहिँ उठाउन सकिन्छ, उत्थान गर्न सकिन्छ भन्ने कोषहरूमा राखेर त्यो म जनताको सेवा गर्न चाहन्छु भन्ने यहाँको मिडियाबाट म यो प्रतिबद्धता व्यक्त गर्दछु।
भिम राई ज्यू, अब करिब करिब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब हामी एउटा जिज्ञासा पनि हाम्रो के छ भन्दाखेरि हामीले अरू धेरै पार्टीहरूलाई हेरियो, धेरै पार्टीका नेताहरूलाई हेरियो होइन। अब चुनाव जितिसकेपछि कतै तपाईँ पनि उहाँहरूले जस्तै धोका दिने त होइन?
यो चाहिँ सर एकदम कठिन प्रश्न गर्नुभयो यो, किनभने अहिले यो एन्सर दिन सक्ने अवस्था छैन। जब चाहिँ मैले प्रतिबद्धताहरूमा मैले यहाँको मिडिया मार्फत राखिसकेको छु। अब मैले राखेको प्रतिबद्धताहरू मैले भोलि जनताले उहाँहरूको ममाथि कतिको विश्वास छ, ममाथि कतिको उहाँहरूले विश्वास गर्नु सक्नुहुन्छ, अब मलाई विजय गराइसकेपछि त्यो कुरा मैले देखाउनु पर्ने हुन्छ। अहिले मैले भनेर पत्याइहाल्ने, बुझाइहाल्ने भन्ने कुरो छैन, हैन। अनि यो चाहिँ अब अहिले नै म यही हुनुपर्छ भन्ने एन्सर चाहिँ अब मैले पनि अब यहाँ कसरी दिने मैले यो त अब किनभने मैले त्यहाँ त्यो पदहरूमा म अहिले सम्हालिरहेको अवस्था छैन, त्यहाँ पुगिरहेको अवस्था छैन। यो त जनताको हातमा छ, यहाँ सम्पूर्ण यहाँका 80% हिन्दू मूलवासी दाजुभाइहरूको हातमा छन्, साथै अन्य अरू सम्पूर्ण यहाँ बेलबारीवासी दाजुभाइहरूको हातमा छ। यदि उहाँहरूले त्यो मलाई त्यो ठाउँमा पुर्याउनु भयो भने त्यस पछाडि मैले गरिनँ भने उहाँले यो भन्नु पनि मिल्छ। तर आज नै मंगोल नेसनल अर्गनाइजेसनले गर्दैन भनेर जुन तपाईँले प्रश्न राख्नुभयो, जनताहरूले त्यो भन्छ, अन्य दलहरूले त्यो भन्छ भन्ने कुरो हो। तर एकचोटि मौकै नदिकन, एकचोटि उसलाई त्यो ठाउँमा नपुर्याइकन यसले गर्दैन भन्नु चाहिँ हामीले गलत हुन्छ। किनभने आज
होइन, हाम्रो आशंका मात्रै हो यो।
हजुर हजुर
किनभने हामीले धेरै पार्टीहरूलाई हेरिसक्यौँ, पार्टीका नेताहरूलाई हेरिसक्यौँ र उहाँहरू जब चुनाव आउन्जेलसम्म जनताको घर घर हुनुहुन्छ, चुनाव जितिसकेपछि कहिले पनि जनताको घरमा पुग्नुहुन्न, उहाँहरूले जनताका प्रतिज्ञाहरू पुरा गर्नुहुन्न, उहाँहरूका समस्याहरू कहिले पनि सुल्झाइदिनुहुन्न। त्यो हुँदाखेरि यसले चाहिँ जनतामा आशंका हुनु यो स्वाभाविक हो होइन।
यो स्वाभाविक छ। हजुर
अहिलेको माहौल पनि त्यस्तै छ। र अन्त्यमा तपाईँलाई के अरे अब सर्वसाधारण र तपाईँका शुभचिन्तकहरूलाई हाम्रो मिडियाको तर्फबाट केही भनाइ छ भने राख्न सक्नुहुन्छ।
म यहाँ बेलबारीवासी सम्पूर्ण हाम्रा मंगोल नेसनल अर्गनाइजेसनप्रति तपाईँहरूले विश्वास गरिरहनु हुने र जो जतिले हाम्रा यो मिडियाबाट तपाईँहरूले देखिरहनु भएको छ उहाँहरू सम्पूर्णले आज मंगोल नेसनल अर्गनाइजेसन पनि बेलबारी नगरसभाबाट यो प्रतिनिधिको रूपमा मेयर, उपमेयर र वडाहरूमा, विभिन्न वडाहरूमा आज आफ्नो प्रतिनिधि उहाँहरूले चाहिँ चयन गरिसकेको अवस्था छ। हामीले त्यो प्रतिनिधिहरू दिइरहेको अवस्था छ। अनि तपाईँ सम्पूर्ण बेलबारीवासीहरूले एकचोटि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई पनि हेरौँ न त भनेर चाहिँ तपाईँहरूले आफ्नो अमूल्य मत चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा चाहिँ मतदान गरिदिनुहोस् भन्ने हार्दिक आह्वान गर्दछु। र मंगोल नेसनल अर्गनाइजेसनले अब यो बेलबारी नगरका सम्पूर्ण तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा गएर उहाँहरूसँग बातचित गर्दै उहाँहरूसँग दुःख सुख साट्दै आज मात्रै होइन, जितेर मात्रै होइन, आज कुर्सीमा मात्रै बसेर होइन, हामीले नजिते तापनि हामीले उहाँहरूको घर घरमा गएर अबको आवश्यकता के हो त, आज हामीले गर्नुपर्ने के हो त, के गर्नु हुँदैछ, के गर्नुपर्ने हामीले, यी कुराहरू सबै उहाँहरूसँग सेयर गर्दै बातचित गर्दै उहाँहरूसँग अगाडि बढ्ने नै छौँ। र जसले अब यो मिडियाहरू हेरिदिनु भएको छ, यहाँहरूले पनि आफ्नो ठाउँबाट सक्दो थोरै भए पनि अब मुलबासी मङ्गोलहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यसपालि चाहिँ चुनाव चिन्ह भालेमा मतदान गरौँ भन्ने यहाँहरूको छरछिमेक, आफ्ना आफन्तहरूलाई, शुभचिन्तकहरूलाई सबैलाई तपाईँहरूले पनि आह्वान गरिदिनु हुन हार्दिक आह्वान गर्दछु।